हामी चाहिँ मम्मी र म मकै भाँच्न जाँदैछौँ साथीहरू। बाँदरले मकै सिद्धाउने अवस्था आइसकेपछि चाहिँ 150 भन्दा बढी बाँदरहरू देखा परिसकेको छ अरे। अनि त्यही भएर हाम्रो आपा र आमाले चाहिँ एकदमै हतार गरेर बरु हरियै भए पनि हुन्छ भनेर चाहिँ मकै भाँच्दैछौँ। मम्मी र म चाहिँ मकै बोक्ने, बा चाहिँ मकै भाँच्ने होइन। किन मकै भाँच्नु भएको अरे?
बाँदरले खान्छ र।
किन खान्छ?
भोक लागेर खान्छ नि तिनीहरूलाई पनि। छिटो हिँड।
अनि बाले चाहिँ मकै भाँच्दै हुनुहुन्छ, मम्मी र म चाहिँ मकै लिन जाँदैछौँ। अनि त्यस्तै छ साथीहरू, दुई गरा भाँचिसक्नु भएको अरे। म चाहिँ खानपिन यताउति गरेर अलिक ढिला भयो, मम्मीले दुई तिनचोटि ल्याइसक्नु भइसक्यो। मकैको अवस्था चाहिँ यस्तो छ, यताको चाहिँ अलिक हरियो छ, तलको चाहिँ अलिक सुकिसकेको छ, त्यही भएर पनि भाँच्दैछौँ हामी चाहिँ। आजको वेदर चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। आपाले चाहिँ त्यहाँनिर मकै भाँच्दै हुनुहुन्छ। अनि यता उँधो उँधोको चाहिँ भाँचिसक्नु भइसक्यो अरे। अनि यो यतिसम्म भाँचेपछि बाँदर कुर्नु कि नकुर्नु? आयो भने, यता ऊ आयो भने चाहिँ यो टुप्पो राख्यो भने चाहिँ आउँदैन होला। टुप्पो राखेन भने त छान्दै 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 उँभो निक्लिन सक्छ नि त। हँ? टुप्पो राखेपछि पनि? यहाँ पनि थुपार्नु भएको रहेछ। कति बाँदर भित्रेको छ अरे आपा?
हाँ?
कति बाँदर भित्रेको छ अरे?
बाँदर कति भन्दा धेरै छ।
150 भन्दा बढी भन्नु न।
200 भन्दा बढी। 200 भन्दा बढी छ।
यो मकै त बुनेले त भेट्दैन रहेछ त भाँच्नु त नि। बुनेले भेट्छ? ऊ आमाको कान्छी छोरीलाई उयो भन। आमाको कान्छी छोरीलाई उयो भनेर म भन्दा अग्लो छ भन्न थाल्नुभयो।
पाक्यो, यत्तिकै हो, यहाँभन्दा पाक्दैन। पाक्यो, हामीहरू त पाक्दैन। पारु, कस्तो गर्दो रहेछ।
मखमली फुल यहाँ फुलिसकेको छ। यहाँ चाहिँ थोरै रोपेको छ अनि माथि पनि छ। कोदो अस्ति गोरेर झन् राम्रो भइरहेछ यता।
पाएको यहाँभन्दा कति पाएको? ए, म त आत्तिएर भाँचौँ भाँचौँ भन्छु।
नभाँच्नु भन्दै थियो।
नभाँचौँ कि भन्छु।
खै उता उता भाँचेको छन्, म उठाउँछु।
मकै निकै, निकै पाउँछ त यहाँ त।
म चाहिँ अब यो मकै सरी लानेवालामा छु।
भारी देखे त्यहाँको मलाई अलिकति लगाइदिनु त आएको छोपिनु भएन यहाँ। यहाँ चाहिँ मम्मीहरू भाँच्दै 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 पल्लो छेउसम्म पुगिसक्नु भएछ कि थुपार्दै थुपार्दै मम्मी र आप्पा चाहिँ। मम्मी भाँचिसक्नुभयो? अब ढाडी लाएर जाने फेरि ट्याक्क लाएर। उफ, बल्ल बल्ल आइपुग्यो घर। पुरा एक्सर्साइज भइरहेछ मेरो चाहिँ, तपाईँले घट्दैन। म चाहिँ यति बल्ल त यति भइरहेछु म चाहिँ।
केरा सबै पुग्दो रहेछ।
सब म त नङ्गाउनु भन्छु।
मम्मी यसो अलिकति चोट लागेको छ भने,
सब नङ्गाउनु।
म त एक दुईजना देखेको छ भने मलाई त नुङ्गाइहाल्नु मन छ।
लोखर्के पनि ख्याक्राक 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 परेर लोखर्के चाहिँ आएर है, तर म त हिँड्छु।
लोखर्के त खानले त मात्रै खेद्दी खेद्दी ट्याक्क त्यही त ढ्याङ बाँदर मानो नि त्यसरी खेद्दैन
भुटेर पो खानु पर्यो।
ए पारीकोहरू केही राख्दैन त्यो लोखर्के खान्छ। यो त हाम्रोतिर फेरि किन हाम्रो पारीको कुरो लुका खुब मार्दै खान्थ्यो अरे भन्ने गर्थ्यो। लोखर्के के छैन।
हजुर, सुँगुर हाँस हो, यति लगेर दिन्छु। यति भए अगाइहाल्छु नि, यति पनि खाइसक्छु।
मुढाको बुटी त्यहाँबाट काट्ने कस्तो बनाएर ल्याउनु न
यत्रो यत्रो बट्टाको खाएको साह्रो मिठो भयो, छिपिएको त अलिक मिठो हुँदैन रहेछ।
होइन, त्यो यत्रो जति हुन्छ त्यो एक थाक बेच्न पत्ता ठुल्ठुलो हुन्छ नि त्यो ठुल्ठुलो कि फर्सी के गट्टाभन्दा छिप्पिएको मिठो हुन्छ। त्यहाँ दुईजना स्याहार त्यो यहीँबाट निकालेर यो ढाडीबाट बोकेर लिएर त्यहाँ तल रोपेको है अगमचोटी जाग्यो, बुट्टिएको पो थियो, अहिले फैलिँदैछ।
उसिन्ने मकै छानिदिनु त मम्मी, एक कराई उसिन्नु। के थियो टिप्पा?
जतन गरे हुन्छ, आफै फैलिन्छ। त्यो माटो भत्काउँदै पुरिदिनु, त्यो फैलिने खालको तामा नकाट्नु, बाँस काट्दा पनि हेरेर काट्नु।
अरूबाट तान्नु पऱ्यो।
यहाँ एउटा मैले अब मलाई चाहिने त्यस्तै नकाटौँ भने त्यस्तै चाहिएको।
तामा हाम्रो त कसले काट्दै लगेछ टिप्पा।
अनि मेरोबाट यति माथि काटेर
कहाँको?
र त्यो त बाजेले रोपेको अरे क्या भजोतिर।
त्यो तल खेत पुछारको हाम्रो बाउले रोपेको बाँस निगालोहरू जाग्दैन थियो रहेछ भन्छु, अचल सम्झिँदा। सौरेबाट कि भाङटारबाट कताबाट ल्याएको बाँसको नि बिरुवा लिएर यो पल्लो खोल्सामा पानीमा डुबाइराखेको रहेछ। अनि मलाई बोक्नु लाग्यो, मरि मरि बोके जाठा एउटा बाँसको बिरुवा बोक्नु पनि। उहाँ गएर अनि खाल्टा खन्नु लाग्यो। अनि खाल्टा खन्ने के गरे, त्यहाँदेखि उधो झार्नु लाग्यो। अनि उधो झाऱ्यो। अनि यहाँ पक्री भन्यो। अनि बाउले जम्मै पुरपार पारेको त्यही हो जागेको। अनि यो खेतको सिरानको चाहिँ मैले आफै यहीँको के लिएर रोपेको, त्यति हो जागेको थियो। अहिले चाहिँ जाग्दैछ। यो साल दुई थाङ मऱ्यो, यो चाहिँ जाग्छ होला।
आगो लगाइदिएको।
विकास एम्पाको निगालो छ दाजुको बाँस जाग्दैन।
विकास एम्पाले बाँस रोप्यो भने फेरि त्यो लटरपटर अलिअलि कुखुराले माउपछिले जति कोट्याउँछ रोप्छ, छ्याप्पै जागिहाल्छ। म छक्क परेँ।
एउटा विकास एम्पाले रोपिदियो होइन तल।
अर्को मैले त रोपेँ।
पुरा
अहिले तामा बहुत आएको छ।
आएको छ, यसो हेर्नु जान्छु को भाँच्दै कसले लान्छ र।
है हेर्नुपर्छ र त उतापट्टि उनीहरूले त बाजेले रोपेको अरे, त्यो सब लगेछ भाँचेर।
र त अहिले बेलुकी भाँचेर लगेछ भन्नु त्यही छ।
हल्ला पो गर्नु।
यो गाउँलेले त होइन होला।
गाउँले होइन, त्यो बाटो हिँड्ने बेला त्यो चौतारामा बिसाउँछ, त्यहाँ मुत्नु आउँछ, देख्छ, अनि त्यहाँ बस्यो भने त्यसै त आउँछ।
हग्नु आउँदैन।
हक सक्नु होला नि।
यत्रो छिरेछ एउटा त त्यही नै हौ।
त्यो बाटो छेउको।
चौतारा
र त अनि बाटो मुनिको।
बाजेले कसले रोपेको।
त्यसको वरतिर पनि रोप्छ हुने। त्यो रोप्दै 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 त्यो बाटो मुनि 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 रोप्दै रोप्दै बाँस र भोलि पर्सि हेर न के के गर्छ। आफूलाई नभए पनि छोरा नातिले त हुन्छ। हाम्रो रोपेको हुन्छ।
छोरा नाति बस्छन्। हुन्छ।
क्या क्या बस्छ कि बस्दैन।